यो हप्ताको आइतबारदेखि आज लगभग 6 दिन भयो। बिहान बेलुका हाम्रा चाहिँ यो 11 गते र 12 गतेको अविरल वर्षाले चाहिँ बाढी पीडितहरूलाई खाना खुवाइरहेका छौँ। यो खाना खुवाउनेमा हाम्रा सहयोगी दाताहरूले हामीसँग एकद्वार प्रणाली गरेर वडामै आएर हामी खुवाउँछौँ भन्ने हुनाले हामीले चाहिँ यो 6 दिनमा लगातार खाना खुवाइरहेको छौँ। वडा नम्बर 25मा लगभग 250 जना जतिको चाहिँ घाँस बाँस छैन, 250 परिवारको चाहिँ नि उहाँहरू बाढी पीडित हुनुभएको छ। मानवीय क्षतिमा दुईजना हाम्रो अब दुईजनालाई चाहिँ बगायो, दुईजना चाहिँ मृत्यु भएको र एकजनाले चाहिँ जिल्ला प्रशासन कार्यालयबाट राहत पाउनुभयो, एकजनाले चाहिँ पुलिस प्रहरीको चाहिँ नि सरजमिन नभएको कारणले, पोस्टमार्टम नभएको कारणले एकजनाले चाहिँ पाउनु भएको छैन। एकजनाले चाहिँ जिल्ला प्रशासन कार्यालयको चाहिँ राहत चाहिँ 2 लाख रुपियाँ चाहिँ वितरण गर्नुभएको छ। लास भेटियो, प्रहरी आउन ढिलो भयो, उहाँहरूको आफन्तहरूले चाहिँ लगाएर दाह संस्कार चाँडै नै गरिदिनु भएको छ। त्यो कुरा आज बिहान हाम्रो 1 नम्बर क्षेत्रको उदय शमशेर मान्यज्यू, 1 नम्बर क्षेत्र मान्यज्यूसँग कुरा भएको छ। उहाँले पहल गर्ने चाहिँ हामीलाई आश्वासन दिनुभएको छ। वडाबाट वडाकै हकमा चाहिँ हामीले अब महानगरसँग समन्वय गरेर हामी बैठक बसेर अब लगभग 1-2 दिनमै केही हामीले सक्ने केही आर्थिक अब कति सकिन्छ दिन मिल्ने चाहिँ हामी तयारीमा छौँ। सङ्घीय सरकार, प्रदेश सरकारको चाहिँ हाम्रो 25 नम्बरमा चाहिँ अहिले त्यस्तो सहयोग चाहिँ हामीसँग आइपुगेको छैन। अनुपस्थित चाहिँ अब आज एकजना चाहिँ अब मान्यज्यू चाहिँ आइपुग्नु भयो र हाम्रो तोसीमा मान्यज्यूले चाहिँ यसो आउने जाने चाहिँ यसो गर्नुभएको छ, त्यो कुनै राहत चाहिँ आइपुगेको छैन। यो बाढी पीडितले अहिले उहाँको बास पनि छैन, बास नभएपछि अहिलेसम्म हामीले घाँसको व्यवस्था गर्नु, भोलि र पर्सि अबसम्म अब कसरी गर्ने र उहाँहरूलाई बाँस घाँस बाँस कवासको व्यवस्था चाहिँ हाम्रो सङ्घले राष्ट्रले चाहिँ गरिदिनुपर्छ भने उहाँहरूको तर्फबाट हामी चाहिँ वडा 25बाट हामी माग गर्छौँ।
अहिले हामीले वडाको तर्फबाट भन्दा पनि हामी आफै आफै खटेर आफ्नै उ गरेर होइन, त्यसरी हामीले खाना खुवाइराखेका छौँ। अस्ति आइतबार दिन अहिलेसम्म लगातार साँझ बिहानै खानाहरू खुवाइराखेका छौँ। हामीले पनि वडामा मिटिङ बसिराखेका छौँ, अब कसरी गर्ने भन्ने कुराहरू गरेको सल्लाह भइरहेको छ। हाम्रो कति भन्दा नि कहिले 300 क्रस हुन्छ, कहिले 250, 200 त्यस्तो व्यक्तिलाई चाहिँ हामीले अहिलेसम्म पनि खानाहरू खुवाइराखेका छौँ। र विभिन्न संस्थाहरूले पनि सहयोग पनि गर्नुभएको छ। जुन उहाँहरूले राहत पाउनेहरूलाई चाहिँ हामीले अब तपाईँहरू आफ्नै उसमा पकाएर खानुहोस् भनेर उहाँहरूलाई सुझाव पनि दिइरहेको छौँ। र जुन राहत नपाउने दिदीबहिनीहरू दाजुभाइहरू चाहिँ अझै पनि आइरहनु भएको छ। हजुर, बस्नका लागि चाहिँ हामीले सरकारी भवनहरू पनि हामीले गएर भन्यौँ होइन, अनि उहाँहरू 2 दिनसम्म सरकारी भवनतिर पनि बस्नुभयो, जस्तै बालकुमारी मन्दिर हाम्रो यहाँ, अनि पछि चाहिँ उहाँहरूले के भन्नुभयो भने हामी साथीहरूकोमा बसिरहेको छौँ, साथीहरूकोमा छौँ, अब पानी रह्यो भने त्यही खोतल खातल सामानहरू त्यहाँ भएकोहरूलाई निकाल्न पाए हुन्थ्यो, टाढा बसेर पनि के गर्नु भनेर उहाँहरू चाहिँ अलि जुन त्यो क्षतिभन्दा अलि नहुने ठाउँमा आएर सफा गरेर त्यसरी बसिरहनु भएको छ। एकदम बिजोग चाले उहाँहरूसँग त भाँडाकुँडा पनि छैन, पकाउने खानेकुरा पनि ओढ्ने ओछ्याउने केही छैन अहिले, एकदम अहिलेसम्म उहाँहरूको सहयोग हाम्रो आइपुगेको छैन 25मा। जस्तो आज बिहान चाहिँ हाम्रो माननीयज्यू आउनु भएको थियो, उहाँले सबै कुरो बुझेर जानुभएको छ, हामी गर्छौँ भनेर भन्नुभएको छ।
पानी पर्ने लगत्तै हाम्रो चाहिँ क्विक रेस्पोन्स चाहिँ भएको हो। जस्तै हाम्रो यो महानगरपालिका वडा नम्बर 25 महानगरपालिका अन्तर्गत पर्ने भएको हाम्रो चाहिँ रेस्पोन्स टिम जस्तो महानगरपालिका चाहिँ नगर प्रहरी पनि खटिनु भएको थियो। स्वयं श्रीबाबु मेयर हाम्रो नेपाली काङ्ग्रेसको तर्फबाट उहाँ आफै पनि भिजिट गर्न आउनु भएको थियो। अब यहाँनिर बस्दाखेरि एउटा चाहिँ साँच्चीकै भन्नुपर्दाखेरि चाहिँ हामीले चाहिँ हेर्दा हेर्दै आफ्नै आँखा अगाडि पनि हामीले चाहिँ मान्छेको चाहिँ जीवन रक्षा गर्न पनि नसकेको अवस्था हो। यही हाम्रो वडा 25 र 14 को चाहिँ बोर्डरमा चाहिँ लक खोलाले गर्दा तर रेस्पोन्स हेर्दाखेरि अहिले जुन महानगरले राम्रो चाहिँ गरे हो, तर अहिले पनि गरिरहेकै छ। अहिले भर्खरै बिहान हजुरको चाहिँ म 10 बजे हाम्रो यहाँ अहिले एउटा कार्यक्रम के छ भने हजुरको चाहिँ हाम्रो क्षेत्र नम्बर 1 उदय शमशेरजी हाम्रो माननीयजी हुनुहुन्छ। हाम्रो यहाँ त हाम्रो चाहिँ पार्टीको हुनुहुन्छ, त्यो उहाँले चाहिँ र गगन थापाज्यूको चाहिँ संयोजकतामा चाहिँ यहाँ हामीले चाहिँ बाढी पीडितहरूको लागि चाहिँ राहत सामग्रीहरू आउँदैछ। हामी त्यसको लागि वितरण गर्ने कार्यक्रम एउटा राहत साँच्चीकै राहत बाढी पीडित को को हुन् त्यसलाई लिस्ट आउट गरेर हामी त्यस्तो दिने कुराहरू छलफल भइरहेको छ। राहत हामी गर्नेछौँ। यस्तो छ, हाम्रो यो वडाबाट मान्छेहरू खटिनु भएको छ। हामीले चाहिँ हाम्रो यहाँ बाढी पीडित भनेर चाहिँ हजुरको चाहिँ यो नखु खोलाको चाहिँ जुन कोरिडोर बनेको त्यहाँनिर छ, त्यहाँबाट चाहिँ हाम्रा नेविसङ्घका मान्छेहरू आफै गएर ए को को हो, कति कति क्षति भएको छ, कति परिवार के के हो भन्ने कुरा चाहिँ सङ्कलन भइरहेको छ। अहिलेसम्म रियल एक्ज्याक्ट डेटा आइसकेको छैन। अब यसो आइसकेपछि हामी को को चाहिँ बाढी पीडित हो त्यसलाई वहीँ फिल्डमै गएर कसलाई के के आवश्यकता छ त्यो अनुसारको हामीले राहत चाहिँ हाम्रो चाहिँ दिनेछौँ।